राष्ट्रिय विधिक प्राधिकरण दिशा निर्देश अनुरूप कालेबुङ जिल्ला कानूनी सेवा प्राधिकरणद्वारा कालेबुङमा आगामी 8 मार्चको दिन राष्ट्रिय लाेक अदालतको आयोजना गरिने भएको छ।
केटिभी समाचारका सरप्राइज।
Warober, the ultimate clothing store near Motor Stand and Sike Chowk, Kalimpong, OCS Kalimpong. One step solution for study abroad. Motor Stand, Kalimpong, Himalayan Shopping, 10th Mile, Musk House, Kalimpong, North Bengal को आफ्नो electronic retail chain.
DPMI Siliguri, India's leading paramedical institute.
Capital University, Jorethang, South Sikkim. Admission open for the session 2024-25. उक्त लाेक अदालतमा लम्बित रहेका मुद्दाहरू मोटर भेहिकल, ब्याङ्कको लोन, सानातिना मुद्दाहरू लगायत विभिन्न मुद्दाहरूको सुनवाई गरिने भएको छ। जसलाई पनि मुद्दाको विषय अघिबाट प्राधिकरणको नोटिस जारी गरिएको छ, उनीहरूले उक्त दिन उपस्थित भइदिन आह्वान गरिएको छ। लाेक अदालतले अदालतको समय बचत, नागरिकहरूमा पनि सौहार्द रूपमा सुनवाई हुन सक्ने भएकोले यस प्रकारको विशेष लाेक अदालत गरिने गरिन्छ। जिल्ला कानूनी सेवा प्राधिकरण सचिव टाँसी छितेन शेर्पाले लाेक अदालतको माध्यमले लाभ लिन सबैलाई आह्वान गरेकी छिन्।
नमस्ते, म Secretary, District Legal Services Authority तपाईँको आज समक्ष आइरहेको छु यही भन्न लागि कि हाम्रो 8/3/2025मा नेसनल लाेक अदालत, राष्ट्रिय लाेक अदालत हुनेछ डिस्ट्रिक्ट एन्ड सेसन्स कोर्टमा। तपाईँहरू सबैलाई यो जानकारी दिन लागि आएको हो। यो लाेक अदालतमा चाहिँ कस्तो खालको केसेसहरूलाई निष्पत्ति हुन्छ, कस्तो केसेसहरूको सुनवाई हुन्छ भन्नाले सानोतिनो क्रिमिनल केसेस, तपाईँको ब्याङ्कको लोनको केसेस, इलेक्ट्रिसिटीको पनि हुन्छ, इलेक्ट्रिसिटी एक्टको अन्डर चाहिँ केसेसहरू हुन्छ जुन चाहिँ कम्पाउन्डेबल हुन्छ, फाइन तिरेर निष्पत्ति गर्ने त्यो केसेसहरू, अनि तपाईँको सिभिल मामलाहरू, म्याट्रिमोनियल, म्यारेज रिलेटेड, फ्यामिलीको म्याटरहरू, अनि केसेस जुन चाहिँ हाम्रो डिस्ट्रिक्ट लिगलले सर्भिस अथोरिटीले गर्ने प्रि लिटिगेसन केसेसहरूको पनि यहीँ अर्डरहरू पास हुन्छ। तपाईँहरूलाई यो सूचना गरिन्छ कि तपाईँहरूको यस्तो केसेसहरू छ भने चाहिँ 8/3/2025मा डिस्ट्रिक्ट कोर्ट कम्प्लेक्समा आइदिनु होला। धन्यवाद।